यी प्रत्येक नेपालीमा भएका पीडाहरू बोलिरहनु भएको छ उहाँले। हेर्नुहोस्, खाडीबाट छोराको लास मात्रै आउँदाखेरि पनि खुसी हुने बाबुआमाको अनुहार सम्झिनुहोस्। ती छोराहरूलाई त्यस्तो बनाउन बाध्य कसले बनायो? सयौं कल कारखानाहरू कसले बेच्यो? राजनीतिक परिवर्तन गर्नका निम्ति उद्योग धन्दाहरू बेच्नु पर्थ्यो? पर्दैन थियो, तर बिक्री भए। धेरै उद्योग धन्दाहरू बिक्री भए, देशै बिक्री हुन आँटिसक्यो। हामी कस कसको सञ्जालमा हामी फसिसक्यौँ, तर अझै पनि उहाँहरू भन्दै हुनुहुन्छ हामी विकास गर्छौँ। एकाम लज्जाम परित्यज्यम सर्वत्रम विजयी भवेत् भन्छ संस्कृतमा। त्यो भनेको के भने एउटा लाज एउटा यस्तो वस्तु हो जसलाई त्यागेपछि व्यक्ति थेत्तर बन्दो रहेछ। हामी उहाँहरूलाई थेत्तर बाहेक केही पनि देख्दैनौँ। प्रत्येक पटक भन्नुहुन्छ हामी विकास गर्छौँ, प्रत्येक पटक भन्नुहुन्छ उद्योग धन्दा कल कारखाना खोल्छौँ, अनि खोलिएका उद्योग धन्दा कल कारखानाहरू सबै बेचेर रित्तो बनाउनुहुन्छ। अनि कसरी पत्याउने? यदि तपाईँ पत्याउनुहुन्छ भने भोट दिनुहोस्, पत्याउनुहुन्न भने हामीलाई भोट दिनुहोस्। तपाईँहरूको अमूल्य मत एकपटक हामीलाई परीक्षण गर्नुहोस्। यदि हामी तपाईँहरूको परीक्षणको कसीमा उत्रिन सकेनौँ भने हामी माफी मागेर बाटोमा आउँछौँ। तर यदि तपाईँहरूले दिएको मत सही ठाउँमा भयो भने अब उहाँहरूलाई कुचो लाए चाहिँ बढार्नु बाहेक अर्को विकल्प केही पनि छैन। उपस्थित महानुभावहरू, अब आफ्नो मन्तव्य राखिदिनु हुनको निम्ति म बिबेकशिल साझा पार्टीका केन्द्रीय सदस्य एवं समानुपातिक उम्मेद्वार मुमाराम खनालज्यूलाई आमन्त्रण गर्न चाहन्छु।
आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुवा र यो पेप्सी खोलाको गोठाटारको यो वीरेन्द्र चोकमा उपस्थित हुनुभएका प्रबुद्ध महानुभावहरू, म तपाईहरूलाई बिबेकशिल साझा पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, किनकि तपाईहरू सामु म तपाईहरूको यस ठाउँमा आएर आफ्ना केही विचारहरू तपाईहरूसँग साटफेर गर्न पाउँदा मैले आफूलाई गौरवान्वित महसुस गरिरहेको छु। र हामीसँग भएका धेरै कुराहरू तपाईहरूले सुनिसक्नु भएको छ। हामीले धेरै पटक व्यवस्थाहरू परिवर्तन गर्यौं। राजनीतिक अधिकारको आन्दोलनमा तपाईहरूले सबैले सहभागिता जनाउनु भएको छ र लोकतन्त्रको श्रेष्ठता हासिल गर्नको लागि तपाईहरूले आफ्नो आफ्नो ठाउँबाट ठुलो योगदान दिनुभएको छ। तर लोकतन्त्रको श्रेष्ठता कसरी स्थापित हुन्छ? हाम्रो लोकतन्त्रले के कुरा हामीलाई चाहिँ दिइरहेको छ र हाम्रो लोकतन्त्रमा हामीले के कुरा गर्न सकेनौँ जसका कारणले नेपालमा हामीले जनप्रतिनिधिमूलक शासन व्यवस्था कायम गर्यौँ 2046 सालमा। त्यसपछि फेरि त्यसले पनि नपुगेपछि हामीले चाहिँ गणतन्त्रको स्थापना गर्यौँ र गणतन्त्र स्थापनाका हामीले चाहिँ 10-12 वर्ष पनि व्यतीत गरिसक्यौँ। तर यो 10-12 वर्षको अवधिमा हामीले के देख्यौँ भने लोकतन्त्रले नेपाली जनताको नागरिकको जुन आवाज हो त्यसलाई चाहिँ सम्बोधन गर्न सकेन। त्यसका केही कारणहरू छन्, किनकि नेपालका राजनीतिक दलहरू जसले स्थापित सत्तालाई चाहिँ भत्काउनको लागि उहाँले दलहरू निर्माण गर्नुभयो र लोकतन्त्रको लडाईँमा उहाँहरूले राम्रो काम पनि गर्नुभयो र त्यो लोकतन्त्रको लडाईँमा हामी पनि सामेल भयौँ र त्यो चाहे जनप्रतिनिधिमूलक लोकतन्त्र होस् चाहे अहिलेको सहभागितामूलक लोकतन्त्र होस्, यसमा हामीले आफ्नो क्षेत्रबाट त्यो लोकतान्त्रिक लडाईँमा योगदान गरेका छौँ र त्यसमा हामीलाई गर्व छ। तर मैले अघि पनि भने, लोकतन्त्रले जब नागरिक आवाजको सम्बोधन गर्न सक्दैन, लोकतन्त्रले जब नागरिक आकांक्षालाई सम्बोधन गर्न सक्दैन, त्यसपछि त्यो लोकतन्त्र लोकतन्त्र होइन, त्यो एउटा अराजक तन्त्र बन्छ। त्यसो हुनाले आज नेपाली जनताले जसले 2062-63 सालको आन्दोलनमा भाग लिए, अङ्गभङ्ग भए र उनीहरूले चाहिँ नेपालमा गणतन्त्रको आगमनपछि एउटा रोजगारीको अवस्था सिर्जना हुन्छ र हामीले लोकतन्त्रले जे कुरा चाहिँ हामीलाई प्रदान गर्नुपर्ने हो त्यो कुरा प्रदान गर्छ र हामी चाहिँ सुखी र समृद्ध बन्छौँ भन्ने जुन आकांक्षा थियो त्यसमा तुषारापात भएको छ। र यो लामो वर्षभरिमा हामीले सबैले सबैसँग चाहिँ हामी लडेका छौँ, सबैले सबैसँग मिलेर सरकार बनाएका छौँ, तर नागरिक आकांक्षाको सम्बोधन हामीले गर्न सकेनौँ। त्यसकारणले हामीले साँच्चै नै लोकतन्त्रले कसरी नागरिक अपेक्षाको सम्बोधन गर्छ भन्ने कुरा हामीले केही कुराहरू प्रस्तावित गरेका छौँ र त्यो प्रस्तावित गर्ने कुरामा सबभन्दा पहिलो हाम्रो बुँदा छ।
सबैभन्दा पहिले विधिको शासन, संविधानको पालना र त्यस्तो खालको नेतृत्व हुनुपर्छ जसले अब राजनीतिक अधिकारको चाहिँ हामीले आधारभूत राजनीतिक अधिकार प्राप्त गरिसकेपछि ती राजनीतिक अधिकारलाई बचाउनको लागि नेपाली जनतामा रहेको जुन खालको चाहिँ आशा र विश्वास छ त्यसलाई जगाउनुपर्छ र त्यसलाई जगाउनको लागि अब मुलुकलाई समृद्ध बनाउनु बाहेक अर्को उपाय छैन। तर त्यो समृद्धि कसरी बन्छ र हामीले सबैभन्दा पहिले पत्ता लगाएको र हामीले संकेत गर्न खोजेको कुरा के हो भने त्यो समृद्धि सबैभन्दा पहिले हामीले चाहिँ हाम्रो व्यवस्थालाई, हाम्रो विधिलाई हामीले पालना गरेपछि बन्छ र लोकतान्त्रिक संस्थाहरूलाई हामीले चाहिँ स्थापित नगरिकन, लोकतान्त्रिक संस्थाहरूलाई हामीले चाहिँ भत्काएर, लोकतान्त्रिक संस्थाहरूलाई चाहिँ हामीले कानुन विपरीत र संविधान विपरीत र आफ्नो चाहिँ स्वेच्छाचारिताबाट लोकतान्त्रिक संस्थाहरूलाई हामीले भत्काउँदै गएका छौँ। जब लोकतान्त्रिक संस्थाहरू भत्किन्छन् त्यसले चाहिँ जुन खालको चाहिँ नागरिक अपेक्षा हो त्यसलाई चाहिँ पुरा गर्न सक्दैन। त्यसकारणले हामीले पहिलो कुरा धेरै ठुला ठुला कुराहरू गरेका छैनौँ। नेपालको विकास भयो भने सबै ठाउँ विकास हुन्छ। हामीले आज के देखेका छौँ भने विगतको 70 वर्षको इतिहासमा हाम्रा राजनीतिक मुद्दाहरू कुनै बदलेकै छैनन्। त्यही बाटो, त्यही बिजुली, त्यही खानेपानी, त्यही शिक्षा, त्यही स्वास्थ्य, त्यही रोजगार विगत 70 वर्षदेखि राजनीतिक पार्टीहरूका दस्तावेजमा कुनै पनि कुरा तपाईँले बदलाव पाउनुहुन्न। 70 वर्षको इतिहासमा उनै मुद्दाले स्थान ओगट्नु भनेको हामी कति पिछडिएका छौँ र हाम्रा नयाँ मुद्दाहरू जो संसारमा हजारौं मुद्दाहरू हाम्रो चाहिँ सन्ततिले भोग्नुपर्ने चाहिँ भोगिरहेका छन् र भोग्नुपर्ने हाम्रो चाहिँ कर्तव्य थियो, हाम्रो चाहिँ अधिकार थियो, तर ती कुराहरू नभएर हामी आज पनि त्यही 70 वर्षका मुद्दाहरूलाई फेरि दोहोऱ्याउन बाध्य छौँ। आदरणीय महानुभावहरू, म धेरै लामो बोल्दिनँ। त्यसकारणले हाम्रो पहिलो काम भनेको नेपालमा भत्काइएका लोकतान्त्रिक संस्थाहरू जसलाई लोकतन्त्रकै नाममा भत्काइएको छ तिनीहरूको जगेर्ना नगरिकन, लोकतन्त्रलाई हामीले चाहिँ संस्थागत नगरिकन, विधिको शासनलाई स्थापित नगरिकन हामीले लोकतन्त्र स्थापित गर्न सक्दा रहेछौँ। र लोकतन्त्रको श्रेष्ठता भनेको एउटा अराजकता, बोल्न पाउने मात्रै अधिकार हुँदो रहेछ। त्यसकारणले आज तपाईँहरूले देख्नुभएको छ हाम्रा चाहिँ युवाहरू कोही पनि नेपालमा बस्न चाहँदैन। नेपालको चाहिँ शिक्षा, नेपालको स्वास्थ्य, कुनै पनि चिज तपाईँले विश्वास गर्ने लायक छैन। हामीहरू चाहिँ अस्पताल जान्छौँ, राम्रो औषधि त्यहाँ पाइँदैन र राम्रो डाक्टर पनि पाइँदैन, किनकि हामीले यस्ता हस्पिटल बनाएका छौँ जहाँ नेताहरूका छोराछोरीहरू छात्रवृत्तिमा पढ्छन्, उनीहरूको योग्यता हुँदैन। उनीहरूले यस कारणले पढ्छन् कि उनीहरूले त्यो बिरामीको उपचार गर्न होइन, हस्पिटल खोल्नको लागि पढ्छन्। हामीले चाहिँ शिक्षा हेर्नुहोस्, आज कति हामीले धेरै शिक्षामा खर्च गरेका छौँ, तर त्यसको चाहिँ अनुपातमा हाम्रो शिक्षा पद्धति यति गए गुज्रेको भएको छ कि हामीले चाहिँ राम्रो एउटा नागरिक चाहिँ उत्पादन गर्न सक्ने अवस्था हाम्रो शिक्षाबाट पनि छैन। र हामीले चाहिँ हाम्रो सार्वजनिक यातायातको अवस्था हेर्नुहोस्, त्यसको चाहिँ दुरावस्थाबारे यहाँ बोल्नै पर्दैन। हाम्रो सामाजिक सुरक्षाको अवस्था हेर्नुहोस्, प्रत्येक मान्छेले भ्रष्टाचार नगरिकन आफ्नो बुढेसकाल सुरक्षित छैन भन्ने अवस्था छ। यस्ता धेरै कमजोरीहरू हाम्रो चाहिँ लोकतन्त्रले जुन अँगालिरहेको छ, यसलाई यदि हामीले चाहिँ सुधार्ने हो भने त्यसमा चाहिँ हामीले विधिको शासनलाई पालना गर्ने सक्षम मान्छे चाहिन्छ र त्यो सक्षम उम्मेद्वार हामी बिबेकशिल साझा पार्टीले पनि गर्व गर्छ र तपाईँहरूले पनि गर्व गर्ने लायक उम्मेद्वार हामीले तपाईँको क्षेत्रमा उठाएका छौँ। र उहाँले चाहिँ धेरै लामो समय डाक्टर सूर्यराज आचार्य जस्तो मान्छे तपाईँहरूको चाहिँ यस क्षेत्रबाट निर्वाचनमा उठ्नु नेपालकै लागि एउटा गर्वको विषय हुने लाग्छ। र त्यो त्यस्तो एउटा बौद्धिक अनुहार हो जसले चाहिँ थुप्रै चाहिँ पूर्वाधार चाहिँ विज्ञको रूपमा, थिङ्क ट्याङ्कको रूपमा र सार्वजनिक यातायातको चाहिँ विज्ञताको रूपमा यो नेपालमा मात्रै होइन, एउटा चाहिँ एसियन स्तरको चाहिँ जियो पोलिटिसियन र एउटा चाहिँ विज्ञलाई हामीले तपाईँको काखमा छोडेका छौँ। र तपाईँहरूले अहिलेसम्मको चाहिँ इतिहासमा तपाईँले एकचोटि हेर्नुहोस्, यो क्षेत्रबाट विजय प्राप्त गरेर जानेहरूले के गर्नुभयो र हामीले चाहिँ त्यो सक्षम उम्मेद्वार जसले लोकतन्त्रलाई संस्थागत गर्ने मात्रै होइन, विकासको प्रत्याभूतिद्वारा लोकतन्त्रलाई साँचो अर्थमा त्यसको श्रेष्ठता हासिल गर्न र लोकतन्त्रको श्रेष्ठता कायम गर्नको लागि साँच्चै नै काम गर्न सक्छ भन्ने हामीलाई विश्वास छ। र हामीले के भनेका छौँ भने यदि यो क्षेत्रमा तपाईँहरूले सूर्यराज जस्तो एउटा विज्ञलाई भोट हाल्नु र हाम्रो केशव पौडेल जस्तो चाहिँ र ऋषिका भट्टराई जस्तो उम्मेद्वारहरूलाई भोट हाल्नु भनेको मलाई के लाग्छ भने त्यो नेपालको चाहिँ विकासको लागि भोट हाल्नु, त्यो कुनै एउटा सूर्यराज आचार्यलाई जिताउनु अथवा हराउनु कुरा होइन। यो यसले चाहिँ बिबेकशिल साझा पार्टीलाई जिताउनु वा हराउनु पनि होइन। यसको मतलब के हो भन्नुहुन्छ भने नेपालको समृद्धिको अनुहारलाई हामीले अब चाहिँ संसदमा हेर्ने कि नहेर्ने, नेपालको चाहिँ बौद्धिक अनुहारलाई हामीले जिताउने कि नजिताउने र नेपालको चाहिँ लोकतान्त्रिक प्रक्रियालाई हामीले चाहिँ सधैँभरि अराजकताको अर्थमा बुझ्ने अथवा चाहिँ आर्थिक समृद्धिको चाहिँ अर्थमा बुझ्ने, लोकतन्त्रको श्रेष्ठतालाई व्यवहारमा प्रमाणित गर्ने अथवा चाहिँ हामीले दिन रात हामीले चाहिँ पत्रिकामा अन्तर्वार्ता, टेलिभिजनमा अन्तर्वार्ता र हामीले चाहिँ बोलेको बोलै मात्रै गर्ने, त्यो गर्ने समय हो। र अब चाहिँ गरेर मात्र लोकतन्त्रलाई बचाउन सकिन्छ, नत्र लोकतन्त्रले जुन अर्थ अहिले बोकेको छ त्यसले चाहिँ कुनै जनताको शासनको अर्थ यसले बोकेको छैन, युवाहरूको सपनाको अर्थ यसले बोकेको छैन, हामीहरूको सपनाको अर्थ यसले बोकेको छैन। त्यसकारणले यसलाई चाहिँ हामीले वास्तविक अर्थमा यदि लोकतन्त्रको चाहिँ वास्तविक परिभाषा हामीले स्थापित गर्ने हो भने हामीले अब गर्न सक्ने मान्छेहरूलाई, विज्ञ मान्छेहरूलाई, विधिको शासनलाई चाहिँ मान्ने मान्छेहरूलाई र लोकतान्त्रिक संस्थाहरूलाई चाहिँ स्थापित गर्ने र लोकतान्त्रिक संस्थाहरूलाई चाहिँ बलियो बनाउने त्यस्तो उम्मेद्वारको हामीलाई खाँचो छ र हामीलाई विश्वास छ, हामीलाई त्यो गर्व पनि छ र हामीले यहाँहरू समक्ष हामीले त्यो वाचा पनि गर्छौँ। हामीले भनेका छौँ अबको 5 वर्ष हामी के हो जिम्मेवार प्रतिपक्ष भनेर चाहिँ संसदमा प्रमाणित गर्नेछौँ। किनकि हामीले अहिले भनेका छौँ अहिले हाम्रो राष्ट्रिय पार्टी आगामी 5 वर्षपछि सरकारको नेतृत्व। त्यसकारणले त्यो जिम्मेवार प्रतिपक्ष अहिले तपाईँले चाहिँ यो 10 वर्षको कार्यकालमा कुनै पनि प्रतिपक्ष तपाईँहरूले देख्नु भएन, किनकि सबैले सबैसँग मिलेर सरकार बनाउने जुन खालको संसदीय व्यवस्थाको उहाँहरूले प्रयोग गर्नुभयो त्यस्तो संसदीय व्यवस्था होइन। हामीले चाहिँ त्यो जिम्मेवार प्रतिपक्ष यदि कोही भइदिएको भए हामी जस्तो चाहिँ व्यावसायिक एउटा काम गरेर बसेका मान्छेहरू आज राजनीतिमा आउन आवश्यकता पनि थिएन र हामीले चाहिँ राजनीतिमा आएर हामीले चाहिँ यो तपाईँहरूको अगाडि यी कुराहरू गर्नुपर्ने पनि आवश्यकता थिएन। त्यसकारणले हामीले लोकतन्त्रलाई जसरी अराजकतावादी चाहिँ एउटा व्यवस्थाको रूपमा जसरी चित्रित भयो र नेपालमा त्यसले कुनै पनि आर्थिक समृद्धिको मार्ग तय गर्न सकेन, त्यसको लागि हामीले डाक्टर सूर्यराज जस्तो एउटा बौद्धिक अनुहारलाई हामीले नेपालको चाहिँ संसदीय व्यवस्थालाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने एउटा उदाहरण देखाउनको लागि पनि हामी एउटा सुसंस्कृत राजनीतिको सुरुवात गर्न तपाईँहरूसँग आएका छौँ र तपाईँहरूले विश्वास छ अबकोलाई तपाईँहरूले चाहिँ चुनेर यहाँबाट जिताएर नेपालको चाहिँ समृद्धिको चाहिँ मार्गलाई र नेपालको चाहिँ सुसंस्कृत राजनीतिको बाटोलाई जिताउनुहुनेछ भन्ने चाहिँ पूर्ण विश्वाससहित म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद।
धन्यवाद दाइ। उपस्थित महानुभावहरू, दुईटा सांसद लिएर 14-14 पटकसम्म मन्त्री हुने हाम्रो इच्छा होइन। हामी सशक्त प्रतिपक्षको भूमिकामा निर्वाह गर्न चाहन्छौँ। हामी प्रत्येक पटक दाउको राजनीति गर्न चाहन्नौँ। हामीलाई मत दिनुहोस्, संसदमा विज्ञलाई पठाउनुहोस्। अहिलेसम्म तपाईँ हामीले चुनेर पठाएका व्यक्तिहरू कोही पनि विज्ञ हुन सकेनन्। यसपटक तपाईँले आफ्नो मत परिवर्तन गर्नै पर्छ। यदि तपाईँले आफ्नो मन र मत परिवर्तन गर्नु भएन भने 21 गते बेलुकादेखि फेरि घरमा आएर तपाईँले देश बिग्रियो भन्ने नैतिक अधिकार पनि हुने छैन। त्यसकारण तपाईँहरूले तराजुमा मत हाल्नै पर्छ। हामी तपाईँहरूलाई झुक्क्याउँदैनौँ, हामी तपाईँहरूसँग बाचा कसम गर्न आएका हौँ। हामी नैतिकता बेचिसकेका दानव होइनौँ, हामी मानव हौँ र मानवै हुन चाहन्छौँ। हामीसँग कुनै सङ्गठन छैन, हाम्रा कार्यकर्ताहरू छैनन्। यही सिलसिलामा हामी चुनावमा होमियौँ र हामीलाई बाहिरबाट सुन्दैछौँ, हामी डलरको खेती गरेर आएका मान्छे भनेर आरोप लगाएका कुराहरू पनि सुनेका छौँ। आदरणीय महानुभावहरू, हामीले डलरको खेती गरेका छैनौँ। हामी तपाईँहरूसँग घर घरमा टोकरी थापेर उठेका छौँ। सहयोगी सद्भाव राख्ने मनहरूले हामीलाई सद्भाव दिनुभएको छ। हाम्रो चुनावी खर्च उहाँहरूले पठाइदिनु भएको छ। अस्ति पेप्सीकोलाको कार्यक्रममा एकजना मित्रले कतारबाट फोन गरेर भन्नुभयो, म तपाईँलाई पैसा पठाइदिँदैछु। मैले भने, मित्र तपाईँको नाम भनिदिनुहोस्। उहाँले भन्नुभयो, नाम भन्नु, म नाम भन्दिनँ। म नाम भनेर फेरि तपाईँलाई र म मेरो आफ्नै आँखालाई आँसु झार्न सक्दिनँ।
किनभने म कतारमा कसरी आएँ, किन आएँ र म आज यो पैसा किन पठाउँदैछु भन्ने कुरा म व्यक्त गर्न पनि सक्दिनँ, तर म पैसा पठाउँछु भन्नुभयो, उहाँले पैसा पठाउनु। आज कतारमा गएर काम गर्दै गरेको एउटा नेपाली यहाँबाट बिबेकशिल साझा पार्टीको सूर्यराज आचार्यलाई जिताउनको निम्ति आफ्नो पसिना काटेर, घाँस काटेर पैसा पठाउँदैछ भने सोच्नुहोस्, तपाईँ आफ्नो घरमा हुनुहुन्छ र 21 गते गएर हामीलाई मत दिनुहोस्। अस्ति म सुन्दै थिएँ, अब चन्द्रमामा नेपालीहरू जाँदैछन्। कमरेड, नेपालीहरू चन्द्रमामा जानु पर्दैन, नेपालीहरू नेपालमै बस्न चाहन्छन्। नेपाल नसिद्ध्याउनुहोस्, नेपाल नसिद्ध्याउनु भएन भने हामी नेपालमै बस्न चाहन्छौँ, नेपालमै रमाउन चाहन्छौँ, हामी हाम्रो आमा बाबुसँग बस्न चाहन्छौँ, छोराछोरीसँग बस्न चाहन्छौँ। तपाईँले देखाउनु भएको सपनाको मोनोरेल, मेट्रो रेल हामीलाई चढ्नु छैन। हामीलाई साँच्चै बनाएको मोनोरेल र मेट्रो रेल चढ्नु पर्नेछ र त्यो साँच्चै बनाउनका लागि के गर्नुपर्छ, कति वर्षपछि मोनोरेल चल्छ, कति वर्षपछि मेट्रो रेल चढ्छ, यो देशमा चाहिएको कुरा के हो, के गर्यो भने अब यहाँनिर परिवर्तन हुन सक्छ भन्ने कुरा राख्नको निम्ति यस क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका उम्मेद्वार डाक्टर सूर्यराज आचार्यज्यूलाई आफ्नो मन्तव्य राखिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, तपाईहरूलाई जतिसुकै ढिलो भए पनि 5 मिनट हामीलाई सुनिदिनुहोस्, 10 मिनट हामीलाई सुनिदिनुहोस् र विज्ञका कुरा सुनिदिनुहोस्। पुरानो सुगा रटान हामी गर्दैनौँ।
यहाँहरू सबैलाई मेरो प्रातःकालीन अभिवादन। म सूर्य आचार्य, काठमाडौँ क्षेत्र प्रतिनिधि सभा उम्मेदवार। मैले भन्नुपर्ने कुरा धेरै कुराहरू त पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो। म यहाँहरूलाई एक दुईवटा यो चुनावी प्रचारको क्रममै मैले कुरा गर्दाखेरि, मतदाताहरूसँग कुरा गर्दाखेरि, संवाद गर्दाखेरिका अनुभवहरू सेयर गरेर म मेरो छोटो मन्तव्य सुरु गर्न चाहन्छु। अघि यहाँ एकजना स्थानीय पूर्ववक्ताले पनि भन्नुभएन, उहाँले अहिलेको राजनीतिप्रति गुनासो गर्नुभयो, आक्रोश व्यक्त गर्नुभयो र त्यो आक्रोश किन भयो भन्ने यहाँ सबैको, उहाँ व्यक्ति बोलेको होइन, उहाँले अहिले नेपाली जनताहरूको भावना प्रकट गर्नुभएको, हरेक नेपालीको मन दुखेको छ, पीडामा छ, त्यो पीडा व्यक्त गर्नुभएको। निरङ्कुश पञ्चायत व्यवस्थाको विरोधमा यहाँ अहिले मेरो पुस्ताका हुनुहुन्छ भने हामी त्यतिखेर विद्यार्थी थियौँ, हामी पनि जुलुसमा गयौँ। मभन्दा अझ बुढाबाहरूले त कतिले नेतृत्व गर्नुभयो र हेर्नुहोस्, राजनीतिक परिवर्तन भन्दा भन्दै हाम्रो पुस्ता नै गयो। मेरो बुवाको पुस्ता गयो, मेरो पुस्ता गइसक्यो, मेरा छोराछोरीको गयो। अब त हुँदाहुँदै यसरी नै राजनीति गयो भने हाम्रा साना नानीहरूको पनि यो देशमा भविष्य छैन। हामी यहाँ बिहान 7 बजेदेखि यो चोकमा छौँ र बिहान 7 बजेदेखि यस्तै कठिन दर्जनौँ यी स्कुलका बसहरू गयो होला। अघि भर्खरसम्म यहाँ साना नानीहरू टाई लगाएर स्कुलको युनिफर्ममा बस कुदिरहनु भएको थियो, उहाँको आमाहरू पुर्याउन आउनुभएको थियो 7 बजे नै। विचार गर्नुहोस्, ती नानीहरूलाई स्कुल पुर्याउनको लागि आमाहरू 5 बजे उठ्नुभयो, खाजा खुवाउनु पर्यो होला, लुगा लगाइदिनु पर्यो। ती नानीहरू अहिले जाडोमा उठ्दा स्कुल भयो चाँडै उठ भन्ने गर्नुभयो। नागरिकले गर्न सक्ने त्यही नै हो, आफ्ना सन्तानको उज्जवल भविष्यको लागि राम्रो शिक्षा दिने। परसम्म यी यस्तो कोचिएर बसमा अहिले पर गएर जाममा हुन्छ, जाने फर्किँदाखेरि पनि जाममा हुन्छ। तर हामीले ती साना नानीहरू भोलि यिनीहरूले पढिसकेपछि, उनीहरूले 12 क्लास पास गरिसकेपछि, विश्वविद्यालय पढिसकेपछि अहिले यिनीहरूलाई सोध्यो भने के बन्छौ भन्यो भने हाम्रा शिक्षिकाहरूले, गुरुहरूले क्लासमा पढाउँदा म ठुलो मान्छे बन्छु, म डाक्टर बन्छु, म इन्जिनियर बन्छु, म प्राध्यापक बन्छु, म बिजनेसम्यान बन्छु भनेर पढाइएको हुन्छ। तर हाम्रो राजनीतिले उनीहरूलाई त्यो बन्न देला त? वास्तविकता के हो भने उनीहरूले जतिसुकै धेरै नम्बर ल्याए पनि विश्वविद्यालयबाट पढिसकेपछि फेरि अभिभावकहरूलाई अर्को तनाव छ, देशभित्र त भएन, सक्नेले अमेरिका, क्यानाडा, अस्ट्रेलिया, जापान, नसक्नेले अलि थोरै नम्बर भयो भने के गर्ने, अब यहाँ त रोजगारी छैन, मलेसिया र कतारै गए पनि काम गर्ने। हाम्रो अहिले देशको राजनीतिको तस्बिर यही नै हो र यो पक्कै पनि सुखद तस्बिर होइन। यसको लागि हामीले राजनीतिक परिवर्तन, नयाँ व्यवस्था पक्कै ल्याएका होइनौँ। हाम्रा युवाहरूको रोजगारीको व्यवस्था होला, हाम्रा बाआमाहरू बुढा भएपछि आफ्नै छेउमा सन्तानहरूले औषधि खाउलान् भन्ने त्यो आकांक्षा हो र त्यो सपना कुनै नाजायज सपना थिएन। तर अहिलेको राजनीतिले, अहिलेका राज्य सञ्चालन गर्ने नेताहरूले जनताका ती भावनाहरू, जनताका ती सपनाहरू कहीँ कतै पनि पक्राउन सक्नुभएको छैन। उहाँहरूले यो गएको हामी 30 वर्ष पञ्चायती काल राजनीति भन्छौँ, 27-28 वर्षसम्म उहाँहरू पालै पालो सत्तामा हुनुहुन्छ। उहाँहरूले के दिनुभयो देशलाई? उहाँहरूले देशलाई अन्धभक्त कार्यकर्ताहरू दिनुभयो। उहाँहरूले देशलाई एउटा विवेकपूर्ण नागरिकलाई विवेकहीन कार्यकर्ता बनाइदिनु भएको छ। म हिजो मात्रै पनि यहाँ घर दैलो टोलबाट म सधैँ बाटो हिँड्छु र केही पर यहाँ बाटोको बिचमा एउटा मङ्गल म्यानहोल ढल खाली छ, यहाँले देख्नुहुन्छ, त्यो 6 महिनादेखि खाली रहेछ। र हरेकचोटि म यहाँबाट हिँड्दाखेरि मैले त्यसको खोजीनीति गर्छु, यो किन भएन भन्दा भन्दै यो एकजना दलका कार्यकर्ता भेट्नुभयो र उहाँलाई मैले गुनासो गर्दा उहाँले एकदम हाकिमी शैलीमा भन्नुभयो, तपाईँलाई थाहा रहन्छ त्यो किन भयो भन्ने। त्यो 6 महिनादेखि त्यो खाली छ। मैले खाली के भनेको थिएँ भने यो किन खाली हुनुभयो, कसको हो, तपाईँहरू त अहिले वडाध्यक्ष हुनुहोला, मेयर हुनुहोला, यहाँको नगरपालिकामा इन्जिनियर होला, बाटोको बिचमा त्यहाँ दुर्घटना पनि भइसकेछ भन्दा उहाँले म इन्जिनियर हुँ, म इन्जिनियरिङ क्याम्पसमा इन्जिनियरलाई पढाउँछु पनि, प्राध्यापक पनि हुँ। तर उहाँले मलाई एकछिन 5-10 मिनट उल्टो उहाँले भाषण दिनुभयो। के भन्नुभयो तपाईँलाई थाहा छैन होला, ठेकदारले यति लाखमा थियो, यति तल ओर्लेर चाहिँ यो टेन्डर गर्यो, त्यो कमिटीमा म पनि थिएँ, यस्तो हुन्छ, तपाईँलाई थाहा छैन होला, यो त्यसो हुने काम होइन। अनि मैले भने उहाँलाई, ए त्यसै भएर होला यो खाल्टो पुर्नलाई पनि यहाँहरूलाई 2/3 सरकार चाहियो। अब मैले यहाँलाई भन्न खोजेको के हो भने हाम्रो राजनीतिक, हाम्रो विकास, हाम्रा दलहरूले उहाँहरूको राज्य सञ्चालनको शैली के छ अघि नै यहाँ भनिसक्नुभयो। अहिले हामीले पञ्चायतलाई पञ्चायत निरङ्कुशता तोडेर हामीले लोकतन्त्र ल्यायौँ, तर पञ्चायतको भन्दा दलको निरङ्कुशता चर्को छ। यहाँहरूको टोल टोलमा, गाउँ गाउँमा एकजना असल नागरिकले बोल्न सक्ने अवस्था छैन, एकजना असल नागरिकले आफ्नो ब्रह्म प्रकट गर्ने अवस्था छैन। उहाँहरू दलको लागि त यस्तो छ कि उहाँहरू हिजोको पञ्चायतको राजाभन्दा पनि माथि हुनुहुन्छ। चिया दोकानमा कुनै दलको गुनासो गर्नुभयो भने उहाँहरूले लेबल लगाइदिनुहुन्छ, यो दलको भयो, यो दलको भयो, भोलि त्यहाँ वडा अफिसबाट सिफारिस लिनु पर्दैन, हाम्रो दललाई यसो गर्ने। हामीले खोजेको लोकतन्त्र यही हो र यसको। त्यसैले पहिला हामी गरिब थियौँ तर नेपाली सभ्य थियौँ। अब अहिले गरिबीमाथि झन् गरिब छौँ, तर यो दलको यो संस्कारले हामीलाई असभ्य पनि बनाइरहनु भएको छ। हाम्रो सामाजिक मान्यता के हो, हाम्रो सांस्कृतिक मान्यता के हो, एकैछिन सोचेर विचार गरौँ त। हामी कति मिलेर बसेका थियौँ। यो राजधानीभित्रको राजधानीको नम्बर 2 पर्छ, मुस्किलले हाम्रो सिंहदरबारबाट 8-10 किलोमिटर पर होला। तर यहाँ हेऱ्यौँ भने गोठाटारको म केही दिनदेखि यहाँ बिताइरहेको छु। यहाँको एउटा सामाजिक सद्भाव, यहाँहरूको सामाजिक सम्बन्ध, पहिल्यैदेखिको नातेदार टोलहरूको त्यो सम्बन्धलाई अब यो बहुदलीय व्यवस्था आएपछि यो छिन्न भिन्न हुँदैछ। यहाँ पहिलाको सामाजिक सद्भाव, सामाजिक सहिष्णुताभन्दा दलको सम्बद्धता र एक हिसाबले भनौँ भने दलको बिगबिगी। यही चुनावको प्रचारमा पनि कति हाम्रा शुभेच्छुकहरूले भन्नुहुन्छ, तपाईँहरूको यो अभियानप्रति, तपाईँहरूको यो दलप्रति, तपाईँहरूले सुरु गर्न लाग्नु भएको नयाँ खाले राजनीतिप्रति हाम्रो एकदम सद्भाव छ, तर खुल्न सक्ने अवस्था छैन। ल हेर्नुहोस् त, हिजो पञ्चायत निरङ्कुशताको विरोधमा नेपाली नागरिकहरू छातीमा गोली थापेर उनीहरू सडकमा उत्रिन्थे, उनीहरूलाई त्यो डर थिएन। त्योभन्दा ठुलो डर अहिले दलको छ। यो दल हामी यता गयौँ भने भोलि के होला, अड्डा अदालतको काम नहोला कि भन्ने। त्यसैले हामीले यो भन्दै आएका छौँ, बिबेकशिल साझा पार्टी यो राजनीतिक पार्टी मात्र होइन, यो सामाजिक अभियान हो, यो विकास र समृद्धिको अभियान हो। यो अहिलेसम्म राजनीतिले जनताहरूलाई जुन भ्रममा पारेको छन् त्यो भ्रमलाई चिर्ने अभियान हो। हामीले पटक पटक भन्दै आएका छौँ, आउनुहोस्, अहिले भएका दलहरू या अहिलेका वरिष्ठ नेताहरूले उहाँहरूले यो देशलाई जे योगदान गर्नुभयो त्यसको हामी मूल्याङ्कन गर्छौँ, त्यसको एकदम सम्मान गर्छौँ। तर सँगसँगै तपाईँहरूको लोकतन्त्रमा ठुला नेताहरूको, ठुला दलहरूको यो पनि दायित्व हुन्छ कि तपाईहरूले के के गल्ती गरिदिनु भयो त्यो खुलस्त भनिदिनुहोस्। जनतालाई नढाँट्नुहोस्, जनतालाई नडराउनुहोस्, नतर्साउनुहोस्। आफ्ना विचारबाट, आफ्ना भिजनहरूबाट र आफूले गरेका कामको परिणामबाट जनताको मन जित्नुहोस्। लोकतन्त्रको असल मर्म त्यही नै हो। तर अहिले हामीले देखिरहेका छौँ, अहिले हाम्रो राजनीतिले जुन एउटा अस्वाभाविक किसिमको बाटो पक्र्दैछ, त्यसमा हामीले जनताका भावनाहरू मुखरित हुने, विकास र समृद्धिका सपनाहरूलाई कार्यान्वयन गर्ने, हाम्रा साना नाना नानी, साना साना नानीहरूको, स्कुले नानीहरूको उनीहरूले मेहनत गरेर पढ्दाखेरि देखेको भविष्यलाई साकार दिनेतर्फ राजनीति लक्षित छैन। त्यसै कारणले यो चुनावी अभियानको सिलसिलामा पनि हामीले मतदाताहरूलाई स्पष्ट भनेका छौँ, हेर्नुहोस्, हामी तपाईँहरूलाई डराएर तर्साएर हामीलाई भोलि भोट दिनु भएन भने यस्तो होला भनेर हामीले त्यो भनेका छैनौँ। हामीले स्पष्ट रूपमा अत्यन्तै विनयी शैलीमा के भनेका छौँ भने हाम्रो बारेमा तपाईँहरूले जाँच पडताल गरिदिनुहोस्, हाम्रो बारेमा खोजीनीति गर्नुहोस्, हाम्रो बारेमा स्पष्ट सूचनाहरू लिनुहोस्, पुराना दल पुराना नेताहरूको बारेमा पनि तपाईँहरूलाई थाहा छ। त्यसैले यो मतदान गर्दाखेरि यो खालि एउटा मतपत्रमा स्वस्तिक चिन्ह लगाउने मात्रै होइन, त्यो तपाईँ हाम्रो बाँकी रहेको जीवन कता लग्ने, तपाईँ हाम्रो सन्तान छोरा नातिहरूको भविष्य कस्तो बनाउने भन्ने एउटा अत्यन्तै गम्भीर निर्णय पनि हो, अत्यन्तै जिम्मेवार निर्णय पनि हो। त्यसैले यी सबै कुराहरूलाई मनन गरेर यहाँहरूले ब्रह्म र विवेक प्रयोग गरेर निर्णय गरिदिनुहोस्। यहाँ यदि हाम्रा कुराहरू सही लाग्छन्, हाम्रा अभियानहरू अहिले राष्ट्रको आवश्यकता हो भन्ने यहाँहरूलाई लाग्छ भने हामीलाई मत दिनुहोस्, हामीलाई मत दिनै पर्छ भनेर त्यसरी जनतालाई ब्ल्याकमेलिङ गरिरहेका छैनौँ।
गरेको थिएँ, म काटिदिरहेको।
यसै सन्दर्भमा म यहाँलाई छोटो एउटा सन्दर्भ के कोट्याउन चाहन्छु भने मैले मेरो पार्टीले यो क्षेत्रमा मेरो उम्मेदवारी दिने निर्णय गर्नुभन्दा पहिले मेरो पार्टीलाई मैले के अनुरोध गरेको थिएँ भने मलाई थोरै समय दिनुहोस्, म यो क्षेत्रको बारेमा थोरै जानकारी लिन्छु, त्यसपछि म निर्णय गर्छु भनेर मैले अघि नै साथीहरूले भनिसक्नुभयो। काठमाडौँ क्षेत्र नम्बर 2 38 पुतलीदेखि नाङ्गेबारेसम्म ऐतिहासिक एउटा सहरदेखि यो क्षेत्र कोठाटार मनोहराको यो करिडोरमा भर्खरै नगर विस्तार हुँदै क्षेत्रसम्म यसमा पर्छन् र म एउटा पूर्वाधार र विकास मेरो विषय भएको हुनाले मलाई मेरो पार्टीले गरेको निर्णयमादेखि म अर्को के उत्साहित भयो भने यो त एउटा मिनी नेपाल रहेछ र यसलाई क्षेत्रलाई साँच्चीकै यहाँका जनप्रतिनिधिहरूले, यहाँका स्थानीय सरकारहरूले, प्रादेशिक सरकारहरूले यो क्षेत्रमा रहेका समस्याहरू, यो क्षेत्रमा रहेका विकासका सम्भावनाहरूलाई एउटा वस्तुनिष्ठ तवरले, योजनाबद्ध तवरले यहाँ लागू गर्न सक्दा यो त एउटा पुरै नेपाललाई नै उदाहरण, विकासको उदाहरण दिन सक्ने क्षेत्रको रूपमा रहेको मैले पाएँ। र त्यस अर्थमा मेरो यो उम्मेदवारी चुनावी अभियान मात्र होइन, यो क्षेत्रसँग म जोडिसकेको छु। किनभने मैले भन्दै आएको छु, हामी चुनाव हारे पनि मुद्दा जित्नेछौँ। यो चुनावको हामी हार्यौँ भन्ने अहङ्कारबाट हामी चुनावमा उभिएका होइनौँ। यो चुनावको अभियानमा त हामीले जनताका भावनासँग जोडिनको लागि, जनताका आकांक्षाहरू सम्बोधन गर्नको लागि र अझ भन्ने हो भने हाम्रो पार्टीको लागि यहाँका नागरिक अगुवाहरू, यहाँका टोल सुधार समितिहरू, यहाँका समाजसेवीहरू, यहाँका ऊर्जावान युवाहरूसँग सामाजिक सम्बन्ध बनाउने यो अवसरको रूपमा पनि लिएका छौँ। त्यसैले भोलि चुनावको परिणाम हारजित जे होला त्योसँग हामी त्यति साह्रै विचलित छैनौँ, किनभने यसको परिणाम जे भए पनि तपाईँको क्षेत्रसँग म व्यक्तिगत रूपमा र हाम्रो पार्टी जोडिसकेको छ। यहाँका असल नागरिकहरूको भावना हामीले सुनिसकेका छौँ। तपाईँको आवाजसँग हामी आवाज मिलाउँछौँ। विश्वास गर्नुहोस्, हामी यहाँ जित्यौँ भने पनि अर्को 5 वर्षपछि अनुहार नदेखाउने भन्ने जुन नागरिकको गुनासो छ त्यो हुन कदापि पनि दिँदैनौँ। किनभने अघि नै मेरो पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, लोकतन्त्रको परिभाषा हाम्रो फरक छ। हाम्रो लोकतन्त्रको परिभाषा चुनाव जितेर
आफ्ना केही मुठीभर कार्यकर्ताहरूलाई राज्यको स्रोतबाट पोसेर बाँकी मतदाताहरूलाई तर्साउने र ब्ल्याकमेलिङ गर्ने त्यो शैलीको लोकतन्त्र हाम्रो होइन। हामी जनप्रतिनिधि भनेको त तपाईहरूको हरेक दिन दिनको भावनाहरू, तपाईहरूका समस्याहरूको हामी प्रतिनिधित्व गर्ने। मैले यहाँबाट विजयी भएँ भने मैले प्रतिनिधि सभामा बोल्दाखेरि मेरो आफ्नो व्यक्तिगत राय र व्यक्तिगत भ्रममा बोल्ने होइन। मैले मेरा मतदाताहरूको भावना मुखरित गर्न सक्नुपर्छ। मेरा मतदाताहरूको दिनका समस्याहरू नीतिगत समस्या हुन् कि, ती कार्यान्वयनका हुन् कि, त्यहाँ ठेकदारले बदमास गर्यो कि, इन्जिनियरले बदमास गर्यो कि, स्थानीय सरकारको वडा अध्यक्ष र मेयरले त्यहाँ आफ्नो राम्ररी काम गरेनन् कि भन्ने त्यो मेरो चासो हुनेछ। त्यसैले यहाँहरूले कति पनि पुराना दलहरूका नेताहरूका कार्यशैली देखेर त्यो शङ्का नगरिदिनु होला। हामी राजनीतिलाई पेसा बनाउन आएका होइनौँ, हाम्रो अर्कै पेसा छ। राजनीतिलाई पेसा बनाउनु पर्ने बाध्यता भएका मानिस हामी होइनौँ। हाम्रो अर्कै पेसा थियो र त्यो पेसामा हामी ठिकठाकै गरिरहेका थियौँ र राष्ट्रिय आवश्यकता र यो देशको एजेन्डाहरूले विभिन्न अलपत्र परेका एजेन्डाहरूको आवश्यकतालाई हेरेर हामीले एउटा यहाँहरूको प्रतिनिधिको रूपमा मात्रै आएका हौँ। हामीलाई नेता नठान्नुहोस्। हामी तपाईँहरू जस्तै हौँ, तपाईँहरू बिचबाटै आएका हौँ र भोलि जिते पनि हारे पनि तपाईँहरूको बिचमा हुनेछौँ। र हामीले भन्दै आएका छौँ, यो निर्वाचनको सिलसिलामा हामीले विजय भयौँ भने, म विजयी भयौँ भने यहाँका भावनाहरू, यहाँका समस्याहरू संसदको रोस्टरमा पुग्नेछ। निश्चिन्त हुनुहोस्। मैले बोल्दाखेरि, किनभने अहिलेका नेताहरूले सबैभन्दा ठुलो उहाँहरूले गल्ती गर्नुभएको कुरा के हो भने 601 जनाको हाम्रो संविधान सभा थियो, व्यवस्थापिका संसद थियो र हरेक सांसदहरू उहाँहरूले देख्नु भएको छ। उहाँहरूले पार्लियामेन्टमा भोट हाल्दाखेरि कसलाई सोध्नुहुन्थ्यो? दलका नेतालाई सोध्नुहुन्थ्यो। आफ्ना मतदाताहरूको के कहिले पनि उहाँहरूलाई थिएन। त्यसै भएर कहिलेकाहीँ 601 जनाको संसदलाई कुनै टिप्पणीकारहरूले भेडी घोटसम्म भन्नु पर्यो, त्यो अत्यन्तै अमर्यादित शब्द हो, तर त्यो अस्वाभाविक थिएन उहाँहरूको व्यवहारले गर्दा। त्यसैले हामीले परिष्कृत राजनीति, नयाँ राजनीति, जनतालाई बलियो बनाउने राजनीति, निश्चिन्त हुनुहोस्। हामी राजनीतिमा आएको तपाईँको टोल टोलमा दलका कार्यकर्ताले दादागिरी देखाउने हामी तोड्छौँ। नडराउनुहोस्, दलको सम्बद्धताको त्यो बन्धनबाट निस्कनुहोस्। लोकतन्त्र त्यो हो। मैले अघि नै यहाँलाई भने, कुनै पनि अमुक दलको, कुनै पनि अमुक सत्तामा जाने दलको त्यसको डरले नागरिकहरू डराउनु पर्यो भने लोकतन्त्रको मर्म त होइन। मैले भोट दिएको मान्छेले त जितेन, अब वडा अध्यक्षले मेरो सिफारिस गरिदिने हो कि होइन भनेर नागरिक डराउनु पर्यो भने त्यो लोकतन्त्र होइन। कुनै पनि राज्यको निकायमा जाने मान्छे दलको हुँदैन। कुनै पनि राज्यमा जितेर जाने मान्छे उसलाई भोट दिने नदिने सबैको बराबरी प्रतिनिधि हुनुपर्ने हो। तर त्यस किसिमको अभ्यास हाम्रो हुन सकेको छैन। उहाँहरूले हरेक सेवा दिने ठाउँमा राज्यका निकायहरूमा नचाहिँदो राजनीतिकरण गरिदिनु भएको छ र हरेक अवस्थामा जनतालाई दलको दास हुनुपर्ने, दलको निगाहमा बाँच्नुपर्ने त्यो किसिमको अवस्था सिर्जना भएको छ। त्यो निकै अप्रिय हो। कसैले पनि यो लोकतन्त्रको सङ्घर्षमा त्यस्तो किसिमको राज्य व्यवस्थाको कसैले पनि परिकल्पना गरेको थिएन र त्यसर्थ हामी त्यसलाई तोड्नको लागि त्यो कुसंस्कृत राजनीतिलाई सच्याउनको लागि हामी मैदानमा उत्रेका हौँ। र म यहाँहरूको धेरै समय लिन चाहन्न। अन्त्यमा म एक दुईवटा टिप्पणीका साथ बिदा हुन चाहन्छु। त्यो के भने यहाँहरू कतिलाई लागेको होला, यिनीहरू यो पार्टी यसमा सम्बन्ध भएका व्यक्तिहरू त असल नै हुन्, यिनीहरूमा इमान छ, तर चुनाव जित्न सक्दैनन्, राज्य चलाउन सक्दैनन्, तर भोट दिएर खेर जाने हो कि भन्ने। मैले अघि नै यहाँहरूलाई निवेदन गरेँ, यहाँहरूले दिएको हामीलाई एक कुनै पनि भोट खेर जाँदैन, किनभने हामीले यही क्षेत्रको पनि सानो सर्वेक्षण गरेका थियौँ। सर्वेक्षण गर्दा 60% भन्दा बढी मतदाताहरू हामीप्रति सकारात्मक हुनुहुन्छ। देशले परिवर्तन चाहेको छ र बिबेकशिल साझा पार्टी र यसका उम्मेदवारहरू देशले चाहेको नयाँ परिवर्तनको प्रतिनिधि पात्र हुन् भन्नेमा जनताहरूको एउटा मत रहेको छ। तर त्यो सँगसँगै सानो आशंका के छ भने उहाँहरूलाई दियो भने भोट खेर जाने हो कि जित्दैनन् कि भन्ने छ।
60% मतदाताले दिँदाखेरि त त्यसै जितिहाल्यो। त्यसैले सबैभन्दा पहिला म यहाँहरूलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने हाम्रो बारेमा बुझिदिनुहोस् र साँच्चीकै यो त देशले खोजेका विकल्प हुन्, यी नयाँ अनुहार हुन्, यिनीहरूसँग आश गर्नुपर्ने मिल्ने मान्छेहरू हुन् भन्यो भने जित्ने हार्ने भन्ने कुरा अलग गरिदिनुहोस्, यसचोटिलाई मत दिनुहोस् अनि हामीलाई जितिसकेपछि हाम्रो मूल्याङ्कन गरिदिनुहोस्, हामीलाई खारखेर गर्नुहोस्। मैले भन्दै आएको छु, मतदाताहरूले नेताहरू मन्त्रीहरू आउँदाखेरि माला लगाइदिनु होइन, उहाँहरूलाई खादा लगाएर स्वागत गर्ने होइन, उहाँहरूलाई खारखेर गर्ने हो। उहाँहरूका प्रतिबद्धता कति पुरा भए कति पुरा भएनन्, जनताका कुराहरू कति दिन सक्यौँ हो, त्यो प्रवृत्ति, त्यो राजनीतिमा त्यो कार्यशैली हामी स्थापना गर्न चाहन्छौँ। त्यसैले हामीलाई दिने मत, हामी यहाँहरूले दिने हरेक मतको त्यो खेर जाँदैन। मैले अघि नै यहाँलाई निवेदन गरेँ, हामीले जित्यौँ भने यहाँहरूले दिएको मतको बलमा हामी संसद घन्काउनेछौँ। जुन कुराहरू अहिले दलका नेताहरू सांसदहरूमा त्यो नैतिक साहस छैन, उहाँहरूले गुमाइसक्नु भएको छ। यहाँहरूले देख्नु भएको छ ठुला पार्टीहरूको प्राथमिकता के छ। अहिले चुनावी सरकार हो यो, सबैभन्दा 64 जनाको मन्त्रीमण्डल यो के को लागि हो? के यो जनताका समस्या समाधान गर्नको लागि हो कि उहाँका कार्यकर्ता र उहाँका नेताहरूलाई भाग पुर्याउनको लागि हो? त्यहीबाट हामी राजनीति सुधार्न चाहन्छौँ। अघि नै हाम्रो केन्द्रीय सदस्य मोबाइलले भनिसक्नुभयो, अहिलेको अवस्था कस्तो छ भने जनताका कुराहरू जब राज्यमा विकृति हुन्छ त्यो विकृतिको विरोधमा बोल्न सक्ने साहस भएका पार्टी कुनै पनि छैन। बाहिर दुईवटा अलग अलग पार्टी देखिए पनि भ्रष्टाचारको कुरामा, अनियमितताको कुरामा, राज्य स्रोतलाई लुट्ने कुरामा उहाँहरू एकमत हुनुहुन्छ। नागरिकहरू अस्पताल जाँदा रोगसँग भन्दा अस्पतालको बिलसँग डराउनु पर्ने परिस्थिति छ। तर नेताहरूलाई उहाँहरूलाई के रोग लाग्यो भने, उहाँहरूलाई रुगा लाग्यो भने पनि उहाँहरू सिङ्गापुर र अमेरिका जान सक्नुहुन्छ, महँगा महँगा विदेशी अस्पतालमा जान सक्नुहुन्छ। तर नागरिकहरूको थोरै पनि नागरिकहरूको पीडाप्रति उहाँहरू
हल्लिया पनि छ, अँध्यारो आयो भनेर पनि कम्प्लेन आयो आज।
त्यसैले हामी निर्वाचित भयौँ भने सच्चा संसदको प्रतिपक्षको रूपमा जो हामीले सशक्त राष्ट्रिय पार्टी भनेका छौँ, हामी सच्चा प्रतिपक्ष हुनेछौँ र कुनै पनि राज्यमा हुने अनियमितताको हामी खबरदारी गर्नेछौँ, जहाँ कि उहाँहरू अनियमितताको रखवारी गर्नेवाला हुनुहुन्छ, हामीहरू खबरदारी गर्नेवाला छौँ।
अलि बढी हल्लिया छ नि।
र यहाँहरूले विश्वास गर्दा के दिलाउन चाहन्छौँ भने यहाँहरूलाई हाम्रो उपस्थिति सानो सानो सङ्ख्यामा होला, तर त्यो सङ्ख्याबाट हामीलाई नहेरिदिनु होला। हामी जुन विचार, हामी जुन सोच र जुन कार्यशैलीको साथ राजनीतिमा उत्रिएका छौँ, त्यसले नेपालको राजनीतिमा पक्कै हलचल ल्याउँछ, पक्कै पनि सानो ठुलो हलचल ल्याउँछ र त्यो हलचलले अन्ततोगत्वा हामी त्यो हलचललाई हाम्रा विकास र समृद्धिका सपनाहरू, यो राजधानी सहरका बाटाहरू, धुले बाटा र खाल्टे बाटाहरू, त्यसको समाधान सबभन्दा पहिला मूल राजनीतिबाट हामीले खोज्ने प्रयास गरेका छौँ। र अब यति भन्दै म यहाँलाई पुनः के आग्रह गर्न चाहन्छु भने अहिले देशमा निराशा व्याप्त छ, यो देश यस्तै हुन्छ, राजनीति यस्तै हो, जुन जोगी आए पनि कानै चिरेका भन्ने एउटा आम धारणा छ। हामीहरू पनि सबै त्यो धारणाबाट बाहिर निस्केर यदि हामीले अहिलेको चुनावमा हाम्रो ब्रह्म र विवेकले असल क्यान्डिडेटहरूलाई छान्न सक्यौँ, असल दलहरूलाई उनीहरूको प्रयासलाई हामीले सघाउन सक्यौँ भने हाम्रा सन्ततिको भविष्य यही देशमा छ, साना नानीहरूको भविष्य यही देशमा उज्जवल छ र हाम्रै जीवनकालमा हामी विकास र समृद्धि यी बाटाहरू चिल्ला बनाउन सक्छौँ। यो कुनै ठुलो कुरो होइन। यी भौतिक विकासका कुराहरू, सहरी विकासका कुराहरू, खानेपानी र ढलका कुराहरू, यी कुराहरू बनाउनको लागि हामीसँग स्रोत छ, साधन छ, हामीसँग हजारौँ बेरोजगार इन्जिनियरहरू छन्। तर अहिलेको राजनीतिले हामीसँग भएको स्रोत साधन जनशक्तिलाई पनि प्रयोग गर्न नसक्ने बनाइदिएको छ। यो कुरा यहाँहरूले मनन गरिदिनु होला। र पुनः म एकचोटि यहाँहरूलाई आफ्नो यहाँ उपस्थित हुनेहरू पूर्वमा कुनै न कुनै पार्टीसँग पहिला सम्बद्धता थियो होला, भोट दिनुभयो होला, हामीले पनि दिएकै थियौँ। तर एकचोटि उहाँहरूलाई अनुशासित गर्नको लागि, उहाँहरूलाई एउटा खबरदारी गर्नको लागि पनि हामीले राजनीतिमा विकल्प रोज्नै परेको छ। र यी सबै कुराहरूलाई मनन गरी यहाँहरू आफैले र यहाँ साथीहरूले भनिसक्नुभयो, हाम्रो पार्टीको सञ्जाल अत्यन्तै निम्छरो छ, सङ्गठन पनि सकेको छैन। त्यसैले हाम्रा जति शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूले हाम्रो सन्देश गाउँ गाउँमा साथीहरूलाई, नातेदारहरूमा पुर्याइदिनु होला। र आउने यो मङ्सिर 21 गतेको चुनावमा बिबेकशिल साझापार्टीका उम्मेदवारहरू लगायत अन्य उम्मेदवारहरूलाई यहाँहरूको शुभेच्छा, शुभकामना र अमूल्य मत पायौँ भने यो देश परिवर्तन गर्नै सक्छौँ, पक्कै सक्छौँ भन्ने हामीलाई आत्मविश्वास छ। यहाँहरूले पनि यदि मन अझै परिवर्तन भएको छैन भने एकचोटि गम्भीर भएर सोचिदिनु होला, आफ्नो मन परिवर्तन गरिदिनु होला र यो देशको उज्जवल भविष्यको ढोका खोल्नमा हाम्रो होस्टेमा हैँसे गरिदिनु होला। यही अनुरोध गर्दै म मेरो छोटो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।